फ्रान्स आएको 3 महिनाभित्रमा चाहिँ हजुरले यहाँको लङ स्टे भिजा चाहिँ भ्यालिडेट गराउनुपर्छ, सर्टेन पैसा चाहिँ ट्याक्स पे गरेर। यदि फ्रेन्च लाउरेमा जाँदै हुनुहुन्छ भने चाहिँ यो सबै डकुमेन्टहरू रेडी गरेर बल्ल जानु होला, पछि पछुतो हुँदैन यदि रिजेक्ट भयो भने। हेलो गाइज, नमस्ते and welcome back in the new video। फ्रान्सको लागि के तपाईँ अप्लाई गर्दै हुनुहुन्छ, फ्रान्सको भिजा लाग्यो या कोसिस गर्दै हुनुहुन्छ र प्लानिङ गरिरहनु भएको छ फ्रान्स आइसकेपछि के गर्नुपर्छ त? आजको भिडियोमा म डिटेलमा एक्सप्लेन गर्नेछु 10वटा मेजर पोइन्ट्सहरू तपाईँले चाहिँ म्यान्डाटरीली फ्रान्स आएको 2-3 हप्तामै गरिसक्नुपर्ने हुन्छ। यहाँको लागि लङ टर्म सेटलमेन्टको लागि फ्री सोसियल सेक्युरिटी सर्भिसहरू पाउनेदेखिबाट धेरै फ्रेन्च गभर्मेन्टले प्रोभाइड गर्ने सर्भिसहरूको लागि। विदेश आएको 2-4 दिन बब्बाल रमाइलो हुन्छ। अझ फ्यामिली मेम्बर कोही हुनुहुन्छ, साथीभाइ कोही हुनुहुन्छ र 1-2 हप्ता घुमाइदिने मान्छे छ भने त that is the best part of living होइन, लाइफमा होइन। विदेश आएको बेस्ट पार्टै त्यही हुन्छ। फोटो खिच्छ, इन्स्टाग्राम फेसबुकभरि फोटो भरिन्छ। जब एक हप्ता कट्छ त्यसपछि बल्ल फिल हुन्छ कि होइन, I was living the best life in Nepal है। अझ यहाँ विदेशमा कोही मान्छे नै छैन तपाईँलाई सपोर्ट गर्ने, एयरपोर्टमा लिन आउने मान्छे छैन भने चाहिँ पहिलो दिनबाटै फिल हुन्छ कि नेपालमा बबाली लाइफ चलिरहेको थियो, विदेश is totally different भनेर। त्यो लोन्लिनेस स्टार्ट भइसक्छ है। लाइफमा डिससेटिस्फ्याक्सन त्यो बेलामा हुन्छ जब तपाईँले चाहिँ एकदम ठुलो अमाउन्टमा चाहिँ एक्सपेक्टेसन गरिरहनु भएको थियो केही कुराको, केही मान्छेको, उसले चाहिँ त्यही एक्सपेक्ट गरे अनुसार रिटर्न्स या फेभर गरेन भने। विदेशी कल्चर भनेको इन्डिभिजुअलिस्टिक टाइपको हुन्छ। तपाईँले अरूलाई धेरै सेन्समा हेल्पिङ गर्ने भन्दा पनि मान्छेहरू आफ्नो प्रब्लमतिर एकत्रित हुन्छ होइन, आफ्नो लाइफमा कन्सर्न हुन्छ। सो त्यो भएर चाहिँ विदेश आइसकेपछि चाहिँ एक्सपेक्टेसन गर्ने बानी चाहिँ नगर्नु होला। नेपालमा धेरै हुन्छ एक्सपेक्टेसन गर्ने बानी, साथीहरूको हेल्प होइन, कोही मान्छेले हेल्प गरिदियोस् भन्ने हुन्छ। त्यो आए त्यसले चाहिँ एकदम भनौँ न त्यो बानीले, त्यो एक्सपेक्टेसन गर्ने ह्याबिटले चाहिँ यता आएर चाहिँ डिससेटिस्फ्याक्सन एकदम मिल्छ भनौँ न, मान्छेहरू फ्रस्ट्रेसनमा जाने यताउति हुन्छ। सो गाइज, फ्रान्स आइसकेपछि इन्ट्री गरेपछि चाहिँ तपाईँले गर्नुपर्ने 9-10वटा चाहिँ मेजर कुराहरूको कुरा गरौँ। नम्बर वानमा भनेको तपाईँले चाहिँ फाइन्डिङ your apartment. अब पोसिबल भएसम्म त नेपालबाटै अपार्टमेन्ट फाइन्ड आउट गरेर आउनु, खोजेर आउनु, बुक गरेर आउनु बेस्ट पार्ट हो। भिजाको लागि पनि प्लस पोइन्ट हुन्छ होइन। यता आएर पनि प्रब्लमहरू फेस गर्नु पर्दैन, डाइरेक्टली एयरपोर्टमा झऱ्यो, आफ्नो लोकेसन गुगल म्यापमा हाल्यो, आफ्नो रुममा डाइरेक्ट गयो, एकदम इजी हुन्छ होइन। लाइफस्टाइल एकदम बिजी हुन्छ, केही प्रब्लम फेस गर्नु परेन। तैपनि पोसिबल छैन यहाँ आएर नि अपार्टमेन्ट खोज्नुपर्ने हो भने चाहिँ फर्स्ट मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो नाममा चाहिँ अपार्टमेन्टको कन्ट्र्याक्ट लिनुपर्ने हुन्छ। विथआउट अपार्टमेन्ट तपाईँको लोकेसन छैन भने चाहिँ यहाँ तपाईँले केही पनि गर्न मिल्दैन क्या। स्टुडेन्ट भिजा, युनिभर्सिटी गएर स्टुडेन्ट कार्ड पनि I'm not sure card मिल्ला, तर ब्याङ्क अकाउन्ट खोल्नदेखिबाट सिम कार्ड लिनदेखिबाट धेरै कुरामा आइता। सो पहिलो कुरा भने चाहिँ तपाईँले आफ्नो नाममा अपार्टमेन्ट लिनु होला। म्याक्सिमम् पेरिसतिर केसहरू के छ भने चाहिँ त्यहाँ पहिल्यै सेटल भएर बसेको मान्छेहरूले चाहिँ उहाँहरूको आफ्नो नाममा अपार्टमेन्ट हुन्छ अनि महिनाको 250 या 200 युरो तिरेर चाहिँ रुममा राख्ने पनि एउटा ह्याबिट छ, त्यस्तो चलन चल्ती छ जसले चाहिँ अपार्टमेन्टको कन्ट्र्याक्टहरू नदिने त्यस्तो छ। त्यस्तो घरहरूमा चाहिँ गएर नबस्नु होला, किनकि भोलि तपाईँलाई यहाँ धेरै डकुमेन्टहरूको लागि चाहिँ तपाईँको आफ्नो नाममा अपार्टमेन्टहरू चाहिन्छ है त। फर्स्ट भनेको चाहिँ तपाईँले आफ्नो अपार्टमेन्ट चाहिँ लिनुपर्ने हुन्छ आफ्नो नाममा, त्यही नै हो मोस्ट इम्पोर्टेन्ट कुरा भनेको। सेकेन्ड भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो बस्ने ठाउँ रेडी भइसकेपछि होइन, आफ्नो कर्मथलो या थलो रेडी भएपछि चाहिँ अब युनिभर्सिटी जानु पऱ्यो। तपाईँको चाहिँ युनिभर्सिटीमा फाइनल रजिस्ट्रेसनहरू बाँकी छ कि छैन होइन। सिभेक भन्ने चाहिँ एउटा स्टुडेन्टहरूले सोसियल वेलफेयर कि समथिङ के को लागि 92 कि 95 युरो पे गर्नुपर्ने हुन्छ, त्योहरू पे गर्न बाँकी छ कि छैन होइन। फाइनल रजिस्ट्रेसन, सिभेक प्लस यो सबै भइसक्यो भने चाहिँ स्टुडेन्ट कार्ड लिनु होला। सेकेन्ड स्टेप भनेको चाहिँ तपाईँले स्टुडेन्ट कार्ड लिनु पऱ्यो। First apartment, second step student card लिनु पऱ्यो। थर्ड स्टेप भनेको चाहिँ तपाईँले उफी, OFFI, उफी भन्छ। यो चाहिँ French Office of Immigration and Integration भन्ने एउटा अफिस हुन्छ। यसमा चाहिँ तपाईँले रजिस्टर गराउनु पऱ्यो। त्यही 90 युरो कि यस्तै कति रुपियाँको चाहिँ ट्याक्स पे गरेर, 90 युरोको ट्याक्स पे गरेर चाहिँ तपाईँले चाहिँ म फ्रान्समा इन्ट्री भएँ लङ टर्म स्टेको लागि भनेर एउटा तिनीहरूले चाहिँ डकुमेन्ट दिन्छ। त्यो ट्याक्स पे गरिसकेपछि उफीबाट है त। यो चाहिँ अनलाइन गर्न मिल्छ। तपाईँले आफ्नो युनिभर्सिटीको इन्टरनेसनल डेस्क अफिसहरू हुन्छ जसले चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई हेल्प गर्छ, उनीहरूबाट नि हेल्प लिन सक्नुहुन्छ यदि आएन भने। अदरवाइज मैले डिस्क्रिप्सनमा पनि राखिदिउँला है त केही लिङ्कहरू। उफी अप्लाई गर्नु पऱ्यो थर्ड डकुमेन्ट भनेको। तपाईँको फोर्थ भनेको चाहिँ यो डकुमेन्ट आइसकेपछि तपाईँले ब्याङ्क अकाउन्ट खोल्नुपर्ने हुन्छ।
फ्रान्समा केही यस्तो ब्याङ्क अकाउन्ट ब्याङ्कहरू छन् जुनले चाहिँ स्टुडेन्टहरूलाई त अफकोर्स स्टुडेन्ट कार्ड भइसकेपछि चाहिँ तपाईँले स्टुडेन्ट कार्ड लिएर ब्याङ्क ओपन गर्न जानुभयो भने चाहिँ उल्टो तपाईँको ब्याङ्कमा 50 युरो, 100 युरो, 200 युरो कति उल्टो पैसा पनि दिन्छ अकाउन्ट क्रिएट गरेर अनुसार। बिएनपी पारिबा भन्ने छ अनि सोसाइटी जेनेरल भन्ने छ, यो दुई तिनवटा चलेको ब्याङ्कहरू छ, त्यसमा गएर चाहिँ ब्याङ्क अकाउन्ट खोल्नु होला तपाईँले नेक्स्ट स्टेप भनेको चाहिँ। अनि फिफ्थ स्टेप भनेको चाहिँ तपाईँले ब्याङ्क अकाउन्ट ओपन गरिसकेपछि तपाईँले चाहिँ सिम कार्ड लिन सक्नुहुन्छ। तपाईँले फर्स्ट दिनमै आएको बेलामै सिम कार्ड नै लिन सक्नुहुनेछ डाइरेक्टली क्यासबाट होइन। यसलाई लाइका भन्छ। यो सिम चाहिँ हामीले नेपालतिर एनटिसी के भन्छ, एनटिसी होइन एनसिएल चलाएको जस्तो होइन, यसमा चाहिँ आफैले रिचार्ज गर्नुपर्ने हुन्छ, यस्तो हुन्छ लाइकाहरू। त्यो चाहिँ सुरुको केही दिनको लागि युज गर्दा हुन्छ। तर मेरो रिकमेन्डेसन चाहिँ डाइरेक्टली फ्री भन्ने एउटा सिम छ जुन चाहिँ नामै एफआरई फ्री हो। यो चाहिँ अलिक सस्तो हुन्छ अनि म्याक्सिमम् इन्टरनेसनल स्टुडेन्टहरूले पनि चलाउँछन्, त्यही नै हो होइन। सस्तो पर्छ, राम्रो डाटाहरू पनि आउँछ, इन्टरनेट पनि राम्रो चल्छ। मैले पनि फ्री चलाइरहेको छु अहिलेको टाइमसम्ममा पनि होइन, 4 वर्ष कि 5 वर्ष भयो। फिफ्थ स्टेप भनेको चाहिँ तपाईँले सिम कार्ड लिनु होला। अनि यो टाइममा चाहिँ यो प्रोसेस चाहिँ तपाईँले लगभग एक हप्ताको भित्रमा, फ्रान्स छिरेको एक हप्ताभित्रमा चाहिँ कम्प्लिट भइसक्छ होइन। ब्याङ्क अकाउन्टहरू ओपन गर्ने भनेर एक दिनमै हुँदैन, तपाईँले धेरै टाइम चाहिँ वेट गर्नुपर्ने हुन्छ। यहाँ सबै कुराहरू प्रोसेसिङ हुन चाहिँ एकदम टाइम लाग्छ एडमिनिस्ट्रेसनको साइडबाट हेर्दा चाहिँ होइन। अब सिम कार्ड पनि लिइसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ तपाईँले ट्रान्सपोर्टेसनको लागि मन्थली पासहरू लिन सक्नुहुनेछ। तपाईँको यो चाहिँ म्यान्डाटरी होइन, तपाईँ कुन सिटीमा आउनुभएको छ सिटीको आधारमा तपाईँको युनिभर्सिटी र अपार्टमेन्ट धेरै टाढा छ भने होइन, तपाईँले चाहिँ बस या ट्रेन या मेट्रोको भनौँ न ट्रामको युजेस गर्नुपर्छ भने मात्र चाहिँ ट्रान्सपोर्टेसन कार्डहरू लिनु होला। किनकि एकचोटि एउटा टिकट एउटा टिकट किन्दाखेरि चाहिँ एकदम एक्सपेन्सिभ पर्न जान्छ होइन। अब मन्थली पास लिनुभयो भने चाहिँ तपाईँलाई स्टुडेन्टको डिस्काउन्टहरू नै हुन्छ, त्यो भएर चाहिँ एकदम सस्तो पर्छ। ट्रान्सपोर्टेसन कार्ड चाहिँ यदि if you need it है, अदरवाइज यो चाहिएन। तपाईँले यो 6वटा डकुमेन्ट रेडी गरेपछि सातौँ स्टेपमा भनेको चाहिँ अप्लाई फर अ काफ, सिएएफ। काफ भनेको चाहिँ एउटा यो हाउसिङ एसिस्टेन्स हो। अल the international plus यहाँको लोकल स्टुडेन्टहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ केही भनौँ न आफ्नो एज अ स्टुडेन्ट भएको कारणले चाहिँ इन्कम धेरै हुँदैन भनेर चाहिँ काइन्ड अफ भनौँ न फन्डिङ गरेको हाउसिङ एसिस्टेन्स हो। फर इक्जाम्पल इजी रूपमा भनिदिन्छु, तपाईँको 300 युरो अपार्टमेन्ट फी छ भने चाहिँ भनौँ न 120 युरो या 100 युरो त्यस्तो चाहिँ 40%, तपाईँको 100 युरो छ भने चाहिँ 40%, 40 युरो, 35 युरो, 45 युरो होइन, त्यो चाहिँ गभर्मेन्टले चाहिँ रिटर्न गरिदिन्छ। तपाईँले यो चाहिँ मस्ट म्यान्डाटरीली अप्लाई गर्नु होला है त। तपाईँले यो काफ अप्लाई गर्न चाहिँ केही ढिला गर्नुभयो भने पनि, एक महिना ढिला गर्नुभयो भने पनि प्रब्लम हुँदैन। तपाईँको अपार्टमेन्टको कन्ट्र्याक्ट साइन भएदेखिको डेटहरू चाहिँ इन्क्लुड हुनेछ है त। तर मेरो रिकमेन्डेसनमा चाहिँ आएको 2-3 हप्ताभित्रमा यो डकुमेन्टहरू चाहिँ कम्प्लिट गरिसक्नु होला है त। काफ अप्लाई गरिसकेपछि नेक्स्ट भनेको चाहिँ तपाईँले सोसियल सेक्युरिटीको लागि अप्लाई गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले डाइरेक्टली आफ्नो मोबाइल फोनमा एमिली AMELI.FR भन्ने अकाउन्ट एप्लिकेसन डाउनलोड गरेर आफ्नो पर्सनल अकाउन्ट नै क्रिएट गर्न सक्नुहुनेछ। अनि काफ प्लस यो सोसियल सेक्युरिटीको लागि चाहिँ तपाईँको नियर बाई होइन, इच एन्ड एभ्री सिटीमा चाहिँ यसको अफिस हुन्छ। त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू जस्तो घरको कन्ट्र्याक्ट होइन, अनि तपाईँको स्टुडेन्ट कार्डहरू अनि सबै यो डकुमेन्टहरू लिएर जानुभयो भने चाहिँ उनीहरूले चाहिँ पर्सनल्ली तपाईँको आफ्नो एउटा एउटा अकाउन्ट पनि क्रिएट गरिदिन्छन् है त। सोसियल सेक्युरिटीमा नि त्यही नै हो, कार्ड भिटालहरू अप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले डाइरेक्टली सोसियल सेक्युरिटीको अफिसमा गएर तपाईँले डकुमेन्टहरू दिनुभयो भने चाहिँ तपाईँको पासपोर्ट, भिजा, स्टुडेन्ट कार्ड होइन, हाउसिङको होमको एड्रेसहरू सबै दिनुभयो भने चाहिँ उनीहरूले अप्लाई गरिदिन्छन् है त। तपाईँको यो भनेको वान अफ the must है त। तपाईँले आएको 2 हप्ताभित्रमा चाहिँ यो सबै रेडी गर्नुपर्ने हुन्छ कम्प्लिटली है त। म्याक्सिमम् स्टुडेन्टहरूले यो यही गाइडलाइन्स नपाएर चाहिँ के गर्ने कस्तो गर्ने भनेर यत्तिकै टाइमहरू लस गरिरहनु भएको छ क्या, गाइडलाइन्स नभएको कारणले। अनि म्याक्सिमम् स्टुडेन्टहरूको क्वेसन पनि आएको थियो, त्यो भएर चाहिँ मैले आज भिडियो बनाएँ। यो सबै डकुमेन्टहरू कम्प्लिट गरिसकेपछि बल्ल चाहिँ now it's time to start hunting for a job है। तपाईँले चाहिँ फ्रान्समा आएर लिगल हुनुभयो, तपाईँसँग हातमा सबै कुराहरू छ, अनि त्यसपछि अपार्टमेन्ट अनि ब्याङ्कमा अकाउन्टहरू क्रिएट गर्दा तपाईँले चाहिँ आफ्नो अपार्टमेन्टको लागि होइन घरको इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ है त। घरको इन्सुरेन्स गर्न पनि नबिर्सिनु होला। तपाईँको घरको इन्सुरेन्स स्टुडेन्टको कार्डबाट गर्दाखेरि चाहिँ सस्तो पनि पर्छ, त्यो एउटा कुरो नबिर्सिनु होला। त्यसपछि सिभी बनाउनुहोस्, पोसिबल भएसम्म फ्रेन्च ल्याङ्ग्वेजमा सिभी बनाउनुहोस् लास्ट स्टेपमा होइन।
अनि सिभी चाहिँ तपाईँको कुन कुन ठाउँमा, अब मेरो रिकमेन्डेसन अनुसार त म्याक्सिमम् इन्टरनेसनल स्टुडेन्टहरूले काम पाउने भनेको रेस्टुरेन्ट सेक्टरमा, होटल सेक्टरमा होइन, त्यसपछि फास्ट फुडतिर, सुपर मार्केटहरूतिर, यस्तो पोसिबल भए त्यस्तो ठाउँतिर, पबतिर, क्लबतिर होइन, यस्तो ठाउँतिर इभिनिङमा काम गर्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ सिभी डिस्ट्रिब्युट गर्दै जानु होला। म चाहिँ यो टाइममा अभाइलेबल छु, यति घन्टा मलाई पर विकको मलाई 20 घन्टा 25 घन्टाको काम चाहिएको छ, यदि केही जब खाली छ भने चाहिँ मलाई यो नम्बरमा म्यासेज गर, यो इमेलमा होइन इमेल गर भनेर, यो नम्बरमा फोन गर भनेर चाहिँ तपाईँले जस्ट एउटा सिभी बाँड्दै जानु होला, काम मिल्छ मजाले नै है। अनि फ्रेन्च लाउरेको पनि कुरा गरौँ, अफकोर्स म्याक्सिमम् स्टुडेन्टहरू होइन, म्याक्सिमम् त नभनौँ, I'm sorry होइन, अब केही अमाउन्टको स्टुडेन्टहरूको चाहिँ भनौँ न जिन्दगीको एम भनेको फ्रेन्च लाउरेमा जाने नि हुन्छ। अनि यो चाहिँ एउटा माध्यम, फ्रान्स सिक्ने चाहिँ केही माध्यमहरू हुन्छ। उहाँहरूको लागि चाहिँ मेरो के सजेसन छ भने चाहिँ यो सबै डकुमेन्टहरू रेडी गर्नुहोस्, त्यसपछि कलेजको भ्याकेसनको टाइममा या होइन केही टाइमपछि बल्ल या आएकै केही हप्तामै जानु मन छ भने पनि यो सबै डकुमेन्टहरू रेडी गरेर बल्ल चाहिँ जानु होला। भोलि तपाईँ 100मा 100% एक्सेप्ट हुन्छ भन्ने छैन। म्याक्सिमम् स्टुडेन्टहरू हुनुहुन्छ जो चाहिँ रिजेक्ट भएर नै आउनुभएको छ फ्रेन्च लाउरेबाट। रिजेक्ट भएर आएपछि नयाँ फेरि जिरोबाट सुरु गर्नुभन्दा त यो सबै डकुमेन्ट रेडी छ भने चाहिँ आएर कलेज कन्टिन्यू गऱ्यो, तपाईँको नर्मल लाइफ सुरु हुन्छ क्या। पछि आएर रिग्रेट हुँदैन क्या, ल मैले यो पनि गरेको छैन, यो पनि गरेको छैन, मैले उफी अप्लाई गर्ने बिर्सेछु, 3 महिना भइसक्यो, अब त मलाई फ्रान्सबाटै निकाल्देला कि, मैले त्यो लङ स्टे भिजै नै भ्यालिडेट गरेको छैन, ट्याक्सै पे गरेको छैन, त्यो प्रेसर सहनु, त्यो यताउति गर्नुभन्दा यो सबै डकुमेन्ट रेडी गर्ने अनि बल्ल चाहिँ नेक्स्ट स्टेपमा चाहिँ तपाईँ उता जानुभयो हुन्छ है त। सो गाइज, एक्सप्लेनेसन कस्तो लाग्यो? I don't know होइन, मैले राम्रोसँग एक्सप्लेन गरेँ कि गरिनँ। नर्मली बुझेअनुसार मैले आफैले फेस गरेको सबै कुराहरू यो इच एन्ड एभ्रिथिङ, मैले खासै केही पनि कुरामा चाहिँ मैले ढिला गरेको थिएन। मैले यो सबै कम्प्लिट गरेर बल्ल काम खोजेको, मलाई 2 हप्ता लाग्यो काम खोज्नको लागि। म आफैले सेल्फ काम आफैले नै खोजेको। मैले जुन लेभलमा मैले एक्सप्लेन गरेँ होइन, मैले लगभग सिटीको अलमोस्ट एभ्री होइन 100-200वटा रेस्टुरेन्टलाई मैले सिभी बाँडेको थिएँ होला, सबैमा गएँ होला मैले होइन। 2 हप्तामा चाहिँ मलाई काम पाएको थिएँ, 25 घन्टाको हप्ताको 28 घन्टा जति, 28-29 घन्टा जति काम जान्थ्यो, पैसा चाहिँ जम्मा 25 घन्टाको मात्रै दिन्थ्यो। दुःख सुख गरेर गरेको थियो होइन। लाइफ चल्छ, नचल्ने होइन, यहाँ आएर स्ट्रगल गर्नुपर्छ। थोरै थोरै भाषा सिकेर आउन सक्नुभयो भने हजुरहरूको लागि बेस्टै हुन्छ। नसिकी आउनु भएन, नसिकिकन आउनुभयो भने पनि यहीँ आएर पनि सिकिन्छ। यहीँ केही जिरो लेभलको भाषा नपढी, नेपालबाट नपढी आएको मान्छेले नै अहिले B2 लेभलको भाषा यहाँको फ्रेन्च जसरी बोल्ने भइसक्यो होइन। त्यो तपाईँ आफैमा डिपेन्ड हुन्छ, कतिको स्किल्स डेभलप गर्न सक्नुहुन्छ, तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ, दिमाग कति छ तपाईँमा होइन। यहाँ 6-7 वर्षदेखि बसेर पनि होइन बेसिक लेभलको फ्रेन्च नबोल्ने मान्छेहरू नै हुनुहुन्छ। उहाँहरूको जबको फिल्डको आधारमा, उहाँहरूको एक्सपर्टिज प्रोफेसनलिजमको आधारमा उहाँहरूलाई सायद चाहिएन होला, भाषै बोल्नु परेन होला होइन। आफ्नो लाइफमा छुट्टा छुट्टै हुन्छ। सो पोसिबल भएसम्म चाहिँ सिक्नु नराम्रो कुरा होइन होइन। केही ल्याङ्ग्वेज सिक्नु, नयाँ कुरा सिक्नु भनेको आफ्नै मेन्टल ग्रोथको लागि हो, आफ्नै स्किल्स बढाउनु हो। Thank you so much for watching full video. Next video कुन टपिकमा चाहनुहुन्छ त? मैले पोर्चुगलको भिडियो सिरिजहरू निकाल्दैछु स्टडी भिजामा। पहिलाको पोर्चुगलको इलिगल गरेर इन्ट्री गर्ने सबै कुराहरू क्लोज भए अनुसार म्याक्सिमम् स्टुडेन्ट भनौँ न दाजुभाइ दिदीबहिनीहरूको चाहिँ क्वेसन आइरहेको छ, पोर्चुगल के राम्रो स्टडी डेस्टिनेसन होला त, के कस्तो हुन्छ? भिडियो सिरिजहरूबाट चाहिँ म डिटेलमा एक्सप्लेन गर्नेछु। Stay tuned, do subscribe. Thank you for watching full video. See you on next video. Love you.